नमस्कार साथीहरू, तपाईहरूलाई निर्वाण उपन्यासको भाग 3 मा स्वागत छ। आजको भागमा हामी निर्वाण उपन्यासको उपशीर्षक अत्यासको वाचन सुन्नेछौँ। निर्वाण उपन्यासको उपशीर्षक अत्यासको वाचन यसरी सुरु हुन्छ। म कोठाबाट निस्किएँ, हतार गरेर मूल ढोका खोलेँ, बाइक निकालेँ अनि एकदम जोडका साथ हिजो राति आएकैतिर बतासिएँ। बाक्लो हुस्सुले बाटो उभिएको ठाउँभन्दा पर अलिकति मात्रै देखिन्थ्यो। त्यसपछि चाहिँ संसारको सिमाना यहीँबाट सकिएछ क्यारे भन्ने जस्तो गरी पर परसम्म हुस्सु मात्रै फैलिएको थियो, लम्पसार परेर। अमूर्त चित्र जस्तो यस्तो दृश्यले मलाई अतिशय लोभ्याउँछ। अघिपछि हुँदो हो त रोकिएर कुहिरी मण्डल सडकबाट फुत्त फुत्त मानिसहरू निस्किएको र पसेर बिलाएको रुमानी जस्तो लाग्ने घटनाको अवलोकन अवश्य गर्ने थिएँ, तर हतार थियो। थियो पनि के भन्नु, हतारै गर्नुपर्ने स्थिति भए नभएको पत्तो मलाई कहाँ थियो र? उसले भनेकी थिई हतार छ, मैले त्यसैलाई पत्याएरै हतार गरेको थिएँ। जसरी एकनासले हिँडिरहेका बेला सर्प भन्ने बित्तिकै मन आत्तिन्छ, जिउ खुम्चिन्छ र ढुकढुकी बढ्छ, त्यसै हिसाबले उसले हतार छ आऊ भनेपछि हतारपनको बोध शरीरका कोष कोषले गरिरहेका थिए। कति न गल्न बित्न लागे जसरी म कुदिरहनुको कारण कसैले सोधेको भए के भन्थेँ होला? जीवनमा कस्ता कस्ता कुरा भए, म हडबडाइन, हतार गरिन। मोनिकाको एक आग्रहले यस्तो व्याकुल किन बनाइरहेको छ? आधै घन्टामा म पुगेँ। उसको कोठाको ढोका मैले हिजो जति उगारेर हिँडेको थिएँ त्यो त्यति मात्रै उग्रिएको थियो। ऊ भित्र छे कि बाहिर छे? त्यसको भेउ अझै पाइन। सुतिरहेकी होली, झ्वास झ्वास्दै जाने हिम्मत आएन। यो हिम्मत भन्ने चिज अक्सर चाहिने बेलामै गायब भइदिन्छ मेरो जीवनमा। हिजो त ऊ मदिरा लोकमा थिई र पो सँगै बिस्तारासम्म उसैले तानेर लगी। हुन सक्छ होसमा यसो गर्नुलाई ऊ आपत्तिजनक ठान्छे। म एक क्षण उभिएँ, यताउति हेरेँ, ऊ कता छे? त्यसको अत्तो पत्तो पाइन। ढकढक गरौँ, ढोका आधा खुल्ला छ, पशु आधा बन्द छ। यस्ता झिना मसिना जस्ता लाग्ने कुराले कहिलेकाहीँ कस्तो अड्काउने गर्छन् भने पछि यो सम्झँदा आफैलाई हाँसो उठ्छ। मोनु, घरमा को छ भन्नलाई सोध्ने बान्कीको एउटा सम्बोधन मबाट फुत्कियो। त्यसको बोध हुने बित्तिकै आफैलाई अलिक अप्ठ्यारो लाग्यो। यस्तो त मैले उसलाई कहिल्यै भनेकै छैन भन्ने गरी नजिकको म हुँदा पनि होइन। नाममा उकार लगाएर बोलाउनु भनेको अति प्रिय बिन्दुबाट गरिने पुकार हो। हृदयका हिसाबले अत्यन्तै नजिक भएका बखत गरिने यस्तो सम्बोधन उसलाई मैले किन गरेँ? म आफ्नै मनोविज्ञान केलाउनतिर लागेँ। उसले अब के भन्ली? अलिक अप्ठ्यारो मानेर मैले भित्र पुलुक्क च्याएँ। त्यहाँ त ऊ थिइनँ। हतार छ भन्थी, त्यसको सङ्केत पनि केही देखिँदैन त। मोनिका, यसपटक मैले अलिक ठुलो स्वरमा बोलाएँ। मोनु नै भनेर बोलाउ न, खितित्त आवाज भित्रबाट आयो। म झसङ्ग भएँ। आवाज आउँछ, मान्छे छैन। यसपटक मैले ढोका पुरै उघारेँ। हेर्छु ओछ्यान रित्तै छ। बस न, उसले भनी। लगत्तै पानीको कलबल सुने। हत्तेरी, ऊ त बाथरुमभित्र रहेछ। अटेच बाथरुम हिजो मैले कस्तो याद नगरेको। उसको खाटमा बसेँ। बाथरुमको ढोका घुरुक्क उग्रियो। अत्यन्त कन्जुसाइका साथ उसले लाज मान्नुपर्ने कुराहरू ढाकिएको थियो। त्यो हेर्दा पुलकित अवश्य भएको हुँ, तर स्वाभाविक हुन सकिनँ। एक खालको उकुस मुकुस भएर आयो। घरि झ्यालतिर हेरे जस्तो गर्थेँ, घरि उसका पुष्ट छातीतिर आँखा कुदाउँथेँ र घरि नितम्ब वरिपरि गएर टक्क अडिन्थेँ। उसको लामो र कालो कपालबाट तप तप पानी चुहिरहेको थियो। केही पानीका थोपा गोरो र सुलुत्त परेको उसको ढाडबाट मोतीका दाना जस्तै भएर अडिएका थिए। अद्भुत सौन्दर्यले धपक्क बलेकी थिई ऊ। मलाई देख्ने बित्तिकै मुस्कुराई। मैले चाहिँ जवाफी मुस्कुराहट दिएर उसका आँखा निहालेँ, तर धेरै बेर हेरिरहन सकिनँ। हेर्ने आँटै आएन। मोबाइल निकालेर त्यसै खेलाउन थालेँ। ऊ कपडा फेर्नतिर लागि। बेपत्ता महाराज भनी आधा रातमा गायब हुन सक्ने कलाको प्रदर्शन गजबले गर्यौ त। के खालकी केटी होली यो? आधा रातमा कुनै पुरुषलाई बिस्तारामा ल्याएर फुवा फुवा गर्दै निदाउन सक्छे, तौलियाको भरमा बाथरुमबाट निस्किदिन सक्छे अनि एकदम स्वाभाविकताका साथ यसरी बोलिदिन सक्छे। म आधा रातमा गएको भनेर कसरी थाहा पायौ? तिमी त निदाएकै थियौ, मैले सोध्ने नै भएँ। योगी सुते पनि जागै रहन्छ, अरू जागे पनि निन्द्रामै हुन्छन् बालक, उसले भनी।
उसलाई अँगालोमा बेरेर अनि जुलेफी जस्ता ओठलाई अलिकति टोकिदिएर भनिदिन मन लागेको थियो, भुलेको छैन बालिके। तर यस्तो गर्न म कहाँ सक्थेँ र? टनक्क जिउ तन्काएर उसका मायावी आँखा निहाल्दै मैले भने, कहिलेदेखि लागेको हो यो शास्त्रीय खोकी? ऊ मुस्कुराई, सुन्तले रङ्गी टपमा घाँटी छिराउँदै किचनतिर पुलुक्क हेरी अनि भनी, कफी बनाऊ कि चिया? केही पर्दैन, मलाई हतार छ। पहिले भन न, के गर्न बोलायो? मैले हतारो देखाएँ। आउन पाएको छैन, जान हतार। उसले आँखा तरी। कालो ट्राउजरमा दुवै खुट्टा पालै पालो हुली, टावेल निकालेर कुनातिर फाली अनि सोझै किचनतिर जाँदै भनी, एक मिनेट ल। अब म उसको ढाड मात्र देख्न सक्ने भएँ। माछा जस्तो सुलुत्त परेको जिउमा मेरो आँखा चिप्लिरहे धेरै पटक। कसरी यो यति नजिक ठानिरहेछ मलाई, सोचेर छक्क पर्छु म। उसले फ्रिजबाट दुध निकाली, बटन थिचेर चुलो बाली अनि एक कपमा नापेर दुधलाई तताउन भाँडामा हालेर चुलोमाथि राखिदिई। म यो हेरिरहेको थिएँ एकटक। इलेक्ट्रिक किल्तीबाट उसले तातो पानी एउटा कपमा हाली, उम्रिएको दुध निकालेर अर्को कपमा भरी अनि दुवैमा कफी हालेर चम्चाले हल्लाउन थाली। म भने उसको ओछ्यानमा ढल्किएर उसकै जिउभरि आँखा दौडाइरहेको थिएँ। उसले दुधवाला कफी मतिर तेर्साउँदै भनी, चिनी राख्न मन लागे ऊ त्यहाँ टेबलमा छ। खाटछेउ काठको बुट्टेदार खुट्टाहरू भएको एउटा टेबल र त्यसमाथि काँचको कचौरामा राखिएको वर्गाकार सुगर क्युबमा मेरो आँखा परे। मलाई दुधवालै कफी मनपर्छ भनेर कसरी थाहा पायो? उकुसमुकुस छल्न केही बोल्नै पर्थ्यो, बोलिदिएँ। साइकोलोजी आफू मात्र बुझ्छु भन्ने ठान्छौ? ऊ फन्की। मैले त्यस्तो ठाने? मैले उसलाई थोरै चिमटेँ। ऊ खितित्त हाँसी अनि भनी, हिजो सँगै कफी पिएको बिर्सिसक्यौ? मैले कफी सुरुप्प पारेँ अनि भने, वा, तिम्रो कफी बनाउने कलालाई ह्याट्स अफ। मिठो भएन? उसले सोधी। कफी साँच्चै नै मिठो थियो र मैले साँच्चीकैको तारिफ गरेको थिएँ, तर उसलाई लागेछ म उडाइरहेको छु। तिमीले दिएपछि विष पनि मिठो हुन्छ, कफीको के कुरो? मैले अर्को चुस्की लिएँ। चेपारे। उसले आँखा तरी, कालो कफीलाई गुलाबी ओठले सुरुप्प पारी अनि भनी, एउटा कुरा सोधौँ? 10वटा सोध। मैले फोकटको उदारता देखाइदिएँ। तिमीले आफू मरेको सपना देखेका छौ? उसले मलाई ट्वाल्ल परेर हेरी। के अरे? प्रश्न बुझे पनि मैले सोधेँ। ऊ खाट छेउको सानो मखमली कभर भएको गोलो मेचमा थचक्क बसी मतिर फर्की, कालो चिनी बिनाको कफी फेरि सुरुप्प पारी अनि भनी, राति मैले अनौठो सपना देखेँ, आफै मरेको। कता पहाडतिर घुम्न गएकी रहेछु रे। हेर्दा हेर्दै मेरो सास बन्द भयो, हातगोडा चल्न छोड्यो अनि म ढलेँ। लेक लागेर होला, मैले जिस्क्याएँ। It's because of high altitude Menu. औषधि बोकेकी थिइनौ? बीचमा किन बोलेको भने जसरी उसले मलाई आँखा तरी र भन्न थाली, एकछिनमा गिद्धहरू उड्दै आए अनि मलाई कपाकप खान थाले। हेर्दा हेर्दै म त हराएँ। यति भनेर ऊ शून्यमा कतै टोलाए जस्तो भई। यही भन्न बोलाएको? मैले उसको हात समातेँ अनि म झल्यास्स बिउजिएँ। ऊ जुरुक्क उठी। मलाई साँच्चीकै मरे जस्तो लाग्न थाल्यो। उठेर ऐना अगाडि गएँ। कपडाहरू सबै फुकालेँ। मेरो जिउ जस्ताको तस्तै थियो, तर जिउ छैन जस्तो लाग्यो। छामे, अर्कैको जिउमा म छु जस्तो भयो। चिमोटेँ, दुख्यो, तर अरू कसैलाई दुखेको पत्तो मैले पाएँ जस्तो लाग्यो। अनौठो अघि जन्मदिनको रातमा मरेको सपना देख्नुको के अर्थ होला हँ? ऊ एकहोरो बोलिरहेकी थिई। भनी, तिमीलाई कहिले यस्तो भएको छ? मृत्युको आभास जस्तो कुनै कुरा? वा कहिले मर्छु जस्तो लागेको छ? अह, मैले यति मात्रै भने। ऊ खालि यस्तै कुरा गर्छे, एकदम अनौठा र आम केटीहरूले नसोच्ने कुरा। एउटा कुरा भन न, तिमी कहिले मर्छु जस्तो ठान्छौ? सोधी एकदम गम्भीर भएर। यो कसरी भन्न सकिन्छ? मैले भने, मृत्यु त अज्ञात छ मोनु। मलाई अनौठोपनले अब बेसरी गाज्न थाल्यो। यति सुन्दरीको मुखबाट मृत्युको कुरा निक्लिनु र त्यसमा यस्तो प्रश्नको सामना गर्न पर्नुको अप्ठ्यारो भनी नसक्नुको हुँदो रहेछ। कम्तीमा यो उमेरमा त उसले जीवनको कुरा गर्नुपर्ने हो, प्रेम र आनन्दको कुरा गर्नुपर्ने हो, प्रणय र तृप्तिका कुरा गर्नुपर्ने हो। तर भन्छे, मृत्यु अज्ञात हो, तर सत्य हो। यो जुनसुकै बेला हुन सक्छ।
अहिले हामी मर्न सक्छौँ। कुनै पनि भेट अन्तिम भेट हुन सक्छ। कुनै पनि वाक्य अन्तिम वाक्य हुन सक्छ। म बोल्दा बोल्दै सधैँको लागि रोकिन सक्छु। कुनै पनि रात अन्तिम रात हुन सक्छ। कुनै पनि बिदाई अन्तिम बिदाई हुन सक्छ। अहिले भुइँचालो आउन सक्छ। यो सिलिङ अहिले खसेर थिचिदिन सक्छ। हिँड्दा हिँड्दै गाडीले किच्न सक्छ। बाटोमा सर्पले टोकिदिन सक्छ। कुनै पागलले हानेको गोलीले मुटु छेड्न सक्छ। मैले उसलाई रोकेँ। उसका सुरिला गर्दनमा हत्केला चिप्लाइदिएँ अनि कपाललाई थोरै दुख्ने गरी तानेर भने, अनि कुनै पनि क्षण मान्छे बौलाउन सक्छ। ठानेको थिएँ यसरी उडाइदिएकोमा उसले मलाई गाली गर्ली, नभए पहिले जस्तो अलिकति रिस र अलिकति स्नेह मिसमास पारेर आँखा तर्ली। तर त्यस्तो केही पनि हुन पाएन। उसले आफ्नो तल्लो ओठलाई हल्का टोकी, सेतो भुइँमा पहेँलो फुलको बुट्टा भएको पर्दालाई अलिकति खोली अनि भनी, ठिक हो, मान्छे कुनै पनि बेला बौलाउन सक्छ। मलाई जान हतार भइसकेको थियो। उसका कुरा टुङ्गिने छाँट देखिएन। टुङ्ग्याउन खोज्दै मैले भने, बौलाएन भने आत्महत्या त अवश्य गर्छ यस्तो कुरा सोच्न थालेपछि। घडी हेर कति बज्यो। कहीँ जानु छैन? केही गर्नु छैन? खालि खानु, सुत्नु र हिँड्नु अनि काल पर्खेर मर्नु पनि एउटा आत्महत्या नै त हो नि। तर यो ढिलो र दिनौँ लगाएर गरिन्छ। कुर्न नसक्नेहरू एकै दिनमा गर्छन्। यसमा फरक के छ? उसले भनी। म चुप लागेँ। भन्नु पनि के र? कफी सेलाइसकेछ। त्यसलाई त्यसै राखिदिएँ। उसको अनुहारमा हेरेँ एकपटक। अपूर्व सौन्दर्यले त्यो चम्किरहेका थियो, तर त्यहाँ न कुनै उत्साह थियो न जीवनप्रतिको कुनै राग। छनलाई त्यहाँ निराशा र ग्लानि पनि थिएन। उसलाई अनेक मुडहरूमा देखेको हुनाले म भन्न सक्छु, वेदनाले किञ्चित छोए जस्तो भने थियो उसको अनुहार। हिजो भेट्नु अघि योभन्दा पनि बढी उद्विग्न थिई ऊ। बिस्तारै अब फेरि त्यस्तै होला जस्तो छाँट देखियो। मलाई लाग्यो मोनिकालाई एक खालको बिरामीले छोएको छ, मनको बिरामी। यो साइकोलोजिस्टहरूको समस्या के भने जसलाई पनि बिरामीको दृष्टिले हेर्ने। म यो बानीदेखि सक्दो तर्किन खोज्थेँ, तर पेसागत प्रभाव त पेसै छोडे पनि जाँदैन। झन् जीविकाकै आधार त्यसैले बनाएपछि त के जान्थ्यो। मैले नचाहँदा नचाहँदै पनि विचारको एउटा तरङ्ग उठ्यो र त्यो मोनिकामा पागलपनको लक्षण भए नभएको जाँच्न सक्रिय हुन थाल्यो। आँखा चिम्लिएँ। रोबर्ट एस फोल्डम्यानको एसेन्सियल अफ अन्डरस्ट्यान्डिङ साइकोलोजी भन्ने पुस्तकलाई सम्झिएँ। त्यसमा उल्लेख गरिएका मनोरोगका लक्षणहरू सम्झिएँ। के उसलाई डिप्रेसन भएको छ? एउटा प्रश्न उम्रियो आफैभित्र। सिम्टम्सहरू केलाउन थालेँ। उसको कोठा वरिपरि आँखा दौडाएँ एकपटक। त्यो एकदम चिटिक्क परेको थियो। हरेक सामान मिलाएर राखिएका, उसको घर भित्रको सजावट, उसले लगाउने कुराहरू र प्रयोग गर्ने सामानहरू सबैले एक अभिजात्यपनको सङ्केत दिन्थे। एउटा अचम्मको कुरा के भने यत्रो घरमा कोही पनि देखिएको थिएन, न कसैको बारेमा उसले केही भनेकी थिए मलाई। एउटा कुरा भन त, मोनिकाले सोधी। म झसङ्ग भएँ, हेरेँ उसलाई। ऊ त मलाई नै ट्वाल्ल परेर हेरिरहेकी रहेछ। के कुरा? सोधे सुस्तरी। तिमीलाई के लाग्छ, मरेपछि जीवन साँच्चै नै सकिन्छ? उसले मेरो दाहिने हत्केला हलुका थिचिदिई। होइन नि, मरेपछि पनि जीवन रहन्छ। यति हो, पेन्सन आउँदैन, जागिर पनि कसैले दिँदैन, घरमा पनि कसैले राख्दैन, चियानमा भेट्न पनि कोही आउँदैन। मैले उसको कपाल थोरै खेलाइदिएँ। उसले मलाई घचेटी, कमन, म सिरियसली सोधिरहेकी छु। यो मलाई कसरी थाहा हुन्छ? मैले कुम उचालेँ। थाहा नभए पनि अनुमान गर्न सकिन्छ। तिम्रो अनुमान के छ? अब म साँच्चै अप्ठ्यारोमा परेँ। यसबारे मैले सोचेको पनि थिइनँ। मरेपछि स्वर्ग जाने वा नर्क जाने मानिसहरूको विश्वास सुनेको थिएँ, तर गएर आएको त कसैलाई भेटेको थिइनँ। यो सब विश्वासको कुरा हो। यो विश्वासमा मेरो पनि विश्वास छ कि छैन, यो पनि मैले सोचेको रहेनछु। यही सोध्न बोलाए कि? मैले भने। सोध्नुपर्ने कुरा अर्को छ, तर यो नसोधी त्यो सोध्न सकिन्न। ऊ मुस्कुराई। मतलब? मैले उसको नाडीलाई घडी भएतिर पल्टाएँ र समय हेरेँ। हतार छ भने जाऊ, पछि कुनै दिन कुरा गरौँला, उसले भनी। म जुन कुरामा जीवन नै दाउ लगाउन चाहिरहेछु त्यसमा तिम्रो अलिकति पनि चासो भए जस्तो लागेन। मन चसक्क भयो यो सुन्दा। के ऊ रिसाएकी हो? पुलुक्क हेरेँ उसलाई। उसको आँखामा रिसको कुनै सङ्केत थिएन। अब मलाई पनि हाँसो उठेर आयो।
ऊ कुरा त जति पनि गर्छे, तर अलि नबुझिने ढङ्गको। तिमी चाहिँ के ठान्छौ यसबारे? मैले भने। तिमी जाऊ अहिले, उसले बेपरवाह भनी। कुनै दिन मौका मिलेछ भने कुरा गरौँला। म अप्ठ्यारोमा परेँ, जानु कि बस्नु? ऊ झ्याल खोलेर बाहिर हेर्दै कतै शून्यमा टोलाइरहेकी थिए। म भए नभएको वास्तै उसलाई थिएन। मलाई बडा नरमाइलो लाग्यो। गएँ ऊ नजिक, समाएँ उसको हात र भने, के भयो? उसले मलाई पुलुक्क हेरी, तर केही भनिन। उसका आँखामा कुनै भाव थिएन। यस्तो लाग्यो आकाशको विराट शून्यता त्यहाँ उत्रिएको छ। भन त, के सोध्न खोजेकी थियौ? मैले किञ्चित चिन्ता मिसाएर उसको हात हल्का थिचिदिएँ। भन त सही। तिमी जाऊ, 10 बजिसक्यो, उसले भनी। भोलि पर्सि वा तिमी फुर्सदिलो भएको कुनै दिन छँदैछ नि। अहिले किन हतार? तिम्रो क्लाइन्ट पर्खिबसेका होलान्। प्लिज तिमी जाऊ। उसले यति प्रेमका साथ भनी कि मैले नाइनास्ती गर्नै सकिनँ। उसको कपाल अलिकति मुसारेर मैले गालामा हल्का चुम्बन दिएँ, विदाईको चुम्बन। म भन्न सक्दिनँ यस्तो आँट त्यतिखेर मबाट कसरी आयो। एकदम स्वाभाविकताका साथ उसको गालाको दाहिनेतिर मेरो ओठले हल्का स्पर्श गरिदिएको थियो। उसले त्यसलाई अति स्वाभाविकताका साथ लिएकी हुनुपर्छ, किनभने केही पनि आपत्तिका लक्षणहरू प्रकट गरिन। त्यो सब एक निमेषमा भएको क्रिया थियो। बाहिरिनु अघि मैले भने, कृपया आफ्नो ख्याल राख, म साँझ आउँछु। मलाई दिनभरि जसो नै एक किसिमको हतार जस्तो भइरह्यो। मोनिकालाई भेट्ने हतार, उसले जिब्रोको टुप्पोमा ल्याइसकेको केही जरुरी कुरा सुन्ने हतार। यही हतारोले केही नयाँ केस र फलोअप मैले सक्दो छिटो सकेँ। 4:15 बजेको हुँदो हो। अन्तिम क्लाइन्टको फाइल टेबलमा त्यसै छाडेर उसलाई फोन लगाएँ। उसको मोबाइल अफ थियो। घरको फोन उठेन। कहाँ गई होली मोनिका? एक अनौठो उत्तेजना म भित्र सञ्चार भयो। नजाने कस्तो मोहनीले तानेको थियो मलाई। म बाइक निकालेर सिधै उसको घरतिर लागेँ। मूल ढोका बन्द थियो। मैले घन्टी दिएँ। केही बेरमा एउटा ख्याउटे अनुहार भएको मानिसले ढोका अलिकति उगारेर चियायो। पहिले त यहाँ मैले कसैलाई देखेको थिइनँ, आज कताबाट यो आइपुग्यो? कसलाई खोज्नुभयो? उसले भन्यो। मोनिकालाई। उहाँ त हुनुहुन्न, उसले बेवास्तापूर्वक जवाफ दियो। कहाँ जानुभयो होला? मैले जान्न खोजेँ। त्यो हामीलाई थाहा हुँदैन, उसले भन्यो र ढोका लगाइदियो। म फर्किएँ। म दुई दुई पटक आउँदा घरमा चुरोमुसो कसैलाई देखेको थिइनँ। आज अचानक गेटपाले तैनात थियो। कुराहरू म एकैपटक देख्दिनँ कि ती देखा परेका थिएनन्? म दोधारमा थिएँ। मैले फेरि फोन गरेँ। मोबाइल अफ नै थियो। एउटा म्यासेज लेखेँ, मोनु कहाँ छेउ? Please call me back, it's important. Message त पठाएँ जरुरी छ भनेर, तर के जरुरी छ त्यसको पत्तो म आफैलाई थिएन।